थियो, गाँसो लाग्थ्यो, अनि बच्चा आएको थियो यहीँ गरेर यहाँ ल्याएको।
ए, डाक्टर दिपकले हेर्नुभयो हो? र अहिले ठिक छ होइन त? मैले बच्चाको छाती पनि चेक गरेँ, एकदम प्लेफुल छ। हेर्नु त, कस्तो अवस्थामा ल्याएको बच्चा, एकैछिनको उपचारपछि बच्चा अहिले खेल्ने हुनुभयो।
ठिक छ,
र म यति बेला तुलसी सेटेलाइट हस्पिटल लमहीमा छु र दाङ लगायत वरिपरि जिल्लामा यति बेला मौसम चिसो हुँदैछ र बच्चाहरूलाई रुगा लाग्ने, खोकी लाग्ने, केही समयपछि घ्यारघ्यार हुने, स्या स्या बढ्ने र सासको गति तेज हुने। कतै हजुरको बच्चालाई पनि त्यस्तै समस्या त छैन? यो भाइरल सङ्क्रमण हो, यो हो ब्रोन्कियोलाइटिस। सासको साँघुरो नलीहरू सुन्निँदा बच्चाहरूमा यसरी स्या स्या बढ्ने, पिसाबको मात्रा कम हुने, कहिलेकाहीँ शरीरमा पानीको मात्रा कम हुने, कहिलेकाहीँ सास नै रोकिने तथा कहिलेकाहीँ मुटुलाई पनि असर गर्ने समस्या हुन सक्छ। त्यस्तो अवस्थामा हजुरहरूले तुरुन्तै नजिकको स्वास्थ्य चौकीमा लगेर आफ्नो शिशुलाई डाक्टरको सल्लाह अनुसार अथवा स्वास्थ्य कर्मीको सल्लाह अनुसार बाफ दिनुपर्ने हुन्छ। धेरै आमाहरूलाई चिन्ता हुन्छ, कतै मैले मेरो बच्चालाई बाफ दियो भने जिन्दगीभर त्यो बाफ लगाउनु पर्छ कि भन्ने एउटा डर हुन्छ। बाफ भनेको औषधि हो, त्यही भएर डाक्टरको सल्लाह अनुसार नेबुलाइजरबाट हजुरहरूले त्यो औषधि प्रयोग गर्नुहोला र बच्चालाई फ्लूको भ्याक्सिन, इन्फ्लुएन्जाको विरुद्धको भ्याक्सिन लगाउनै पर्ने हुन्छ। 6 महिना पुगेका बच्चाहरूलाई पहिलो डोज लगाइन्छ। भ्याक्सिन महँगो छ। नेपाल सरकारले यो भ्याक्सिन हाम्रा बच्चाहरूलाई निशुल्क रूपमा उपलब्ध गराउनै पर्छ। सबैको जय होस्। नमस्ते, शुभ बिहानी।